सबैजनालाई जय मसीह। विशेष गरिकन आज शनिबार आराधना सेवाको दिन, विशेष हामीले हिजो गुड फ्राइडे मनायौँ र कतिजनाले भन्दै हुनुहुन्छ आज प्रभु येशू चियानमा भएको दिन भनेर भन्दै हुनुहुन्छ, तर प्रभु येशू चियानमा हुनुहुन्न अनि उहाँ जीवित भएर उठेर अनि उहाँ स्वर्ग जानुभएको छ र तपाईँहरू मेरो निम्ति त्यहाँ ठाउँ तयार पार्दै हुनुहुन्छ। त्यो ठाउँ तयार पारिसकेपछि उहाँ फेरि तपाईँहरू मलाई लिन यस धरतीमा पृथ्वीमा उहाँ पुनः आउनुहुनेछ। अनि आज अब हिजो गुड फ्राइडेको बारेमा हामीले चर्चा गऱ्यौँ, उहाँ कसरी मानिस बनेर आउनुभयो अनि उहाँले कसरी मृत्युवरण गर्नुभयो, उहाँले हाम्रो पापको कसरी प्रायश्चित गर्नुभयो अनि त्यो मृत्युको अर्थ के थियो भन्ने कुराहरू पनि हामीले धेरै कुरा हेऱ्यौँ हिजो। आज शनिबारको दिन अनि विशेष गरेर अब त्यही सन्दर्भमा केही कुराहरू त्यहाँबाट अलिकति केही नयाँ कुराहरू अझै हेरौँ भन्ने विचार आएको कारणले अनि आज म तपाईँहरूको अगाडि यूहन्ना रचित सुसमाचार 19 अध्यायको 17 देखि 27 सम्मको खण्डबाट केही कुराहरू हामी हेर्नेछौँ, जहाँ एउटा छोराले आफ्नो आमाप्रति गरेको कर्तव्य अनि आमाले आफ्नो छोरालाई देखाएको सहानुभूति प्रेमको कुराहरू पनि हामी त्यो खण्डबाट हेर्नेछौँ। पहिला हामी यो खण्डलाई पढौँ। यो खण्डमा चाहिँ विशेष गरिकन यहाँ उहाँको मृत्युको बारेमा नै कुराकानी गरिएको छ। यो सबै कुरालाई हामीले यहाँ हेर्दाखेरि म विशेष गरेर पहिला यो खण्डलाई पढ्न चाहन्छु अनि त्यसपछि हामी यहाँबाट के कुराहरू हेर्नेछौँ। येशू क्रुसमा भन्ने कुरा छ यहाँ। उहाँ आफ्नो क्रुस आफै बोकेर खप्परे भनिने ठाउँमा जानुभयो, जसलाई हिब्रूमा गलगथा भनिन्छ। त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र उहाँसँग अरू दुईजनालाई टाँगे, एकजनालाई एकापट्टि र अर्कालाई अर्कोपट्टि, अनि माझमा येशूलाई भनेर यहाँ लेखिएको छ। त्यसै गरी 19 पदमा पिलातसले एउटा दोषपत्र पनि लेखे अनि क्रुसमाथि टाँसिदिए। त्यसमा यही लेखिएको थियो, नासरतका येशू यहुदीहरूको राजा। अब धेरै यहुदीहरूले यो दोषपत्र पढे, किनभने येशू क्रुसमा टाँगिनु भएको ठाउँ सहरको नजिकै थियो अनि यो हिब्रू, ल्याटिन र ग्रिक भाषामा लेखिएको थियो। यहुदीहरूका मुख्य पुजारीहरूले पिलातसलाई भने, यहुदीहरूका राजा भन्ने होइन, तर यसले म यहुदीहरूको राजा हुँ भन्यो भनी लेख्नुहोस्। 22 पद पिलातसले जवाफ दिए, मैले जे लेखेँ लेखेँ। जब सिपाहीहरूले येशूलाई क्रुसमा टाँगे तब तिनीहरूले उहाँका वस्त्र लिएर प्रत्येक सिपाहीलाई एक एक भाग हुने गरी 4 भाग गरे। उहाँको बाहिरी वस्त्र पनि लिए, तर त्यो वस्त्र चाहिँ सिउनी नभएको माथिदेखि तलसम्मै बनेको सग्लो थियो। यसकारण तिनीहरूले आपसमा भने, यो चाहिँ नच्यातौँ, तर यो कसको हुने हो भनी चिट्टा हालौँ, धर्मशास्त्र पुरा होस् भनेर यो नै भएको थियो। तिनीहरूले मेरो वस्त्र आफू आफूमा बाँडे र बाहिरी वस्त्रमा चाहिँ चिट्टा हाले। यसकारण सिपाहीहरूले यो काम गरे। अनि येशूको क्रुसको नजिक उहाँकी आमा, उहाँकी आमाकी बहिनी, क्लोपासकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए। जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकमा उभिरहेका देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरो। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। आमेन। परमेश्वरले आफ्नो वचन पढाएर सुनाइमा अनि हामीलाई आशिष दिनुभएको होस्। जब हामी प्रभु येशूको क्रुसको मृत्युलाई विचार गर्छौँ, त्यहाँ धेरै अनौठा कुराहरू भएको हामी देख्न सक्छौँ। धेरै अनौठा कुराहरू त्यहाँ घटेका थिए है। उहाँले 7वटा कुरा बोलेको कुरा हामी त्यहाँ देख्छौँ, अरू थुप्रै कुरा हामी देख्छौँ। अनि यो खण्डलाई हेर्दाखेरि पनि अनि विशेष म 7वटा कुराहरू तपाईँको अगाडि राखेर अनि आजको पाठ म यो 19को 25को अनि दोस्रो भागदेखि अनि 27 पदसम्म अन्त्यसम्म यहाँबाट एउटा आमा छोराका सम्बन्धको बारेमा अनि छोराले आमालाई आफ्नो कर्तव्य पुरा गरेको सम्बन्धमा हामी केही कुराहरू हेर्नेछौँ। अनि पहिला चाहिँ हामीले यहाँ देख्छौँ 17 पदमा येशूले आफ्नो क्रुस आफै बोकेर खप्परे भनिने गलगथामा जानुभयो। है, आफ्नो क्रुस आफै बोकेर अनि त्यो खप्परे भनिने गलगाथामा जानुभयो, पहिलो कुरा। अनि दोस्रो कुरा, त्यहाँ उहाँलाई दुईजनाका बिचमा क्रुसमा टाँगियो, 18 पदले यही कुरा भन्छ। अनि एकजनालाई एकातिर, अर्कोजनालाई अर्कोतिर र येशूलाई बिचमा राखेको कुरा हामी देख्छौँ। अनि अरू खण्डहरूमा पढ्दाखेरि ती दुईजना डाकुहरू थिए भन्ने कुरा पनि छ। अनि तेस्रो कुरा, पिलातसले नासरतका येशू यहुदीहरूका राजा भन्ने एउटा दोषपत्र लेखेर अनि क्रुसमाथि टाँगिदिएको कुरा हामी 19 पदमा देख्छौँ। अनि चौथो कुरा, उक्त दोषपत्र हिब्रू, ल्याटिन र ग्रिक भाषामा, तीनवटा भाषामा लेखिएको थियो भनेर 20 पदले भन्छ। अनि पाँचौँ कुरा, यसले यहुदीहरूका राजा भन्यो भनेर मुख्य पुजारीहरूले पिलातसलाई भने, तर पिलातसले जवाफ दिए, मैले जे लेखेँ लेखेँ, त्यो तपाईँले यहुदीहरूको राजा भनेर लेख्ने होइन, यसले चाहिँ म यहुदीहरूको राजा हुँ भन्यो, त्यो लेख्नुहोस् भन्दाखेरि चाहिँ पिलातसले मैले जे लेखेँ लेखेँ भनेर यहाँ 21 र 22 पदमा भनेको हामी देख्न सक्छौँ। अनि छैटौँ कुरा, उहाँलाई क्रुसमा टाँगे र उहाँका वस्त्र एक एक भाग हुने गरी 4 भाग गरे, तर बाहिरी वस्त्र नच्याती कसको हुने हो भने त्यहाँ चिट्टा हालेको कुरा हामी देख्छौँ। अनि यो चाहिँ तपाईँले 23 देखि 25 को पहिलो भाग कसम्म तपाईँले यो कुरा देख्नुहुन्छ। अनि सातौँ कुरा चाहिँ आमालाई नयाँ छोरा र नयाँ छोरालाई नयाँ आमा चिनाउने काम चाहिँ गरेको हामी देख्छौँ। अनि 27 को दोस्रो भाग खदेखि अनि 27 पदसम्म यो कुरा हामी देख्न सक्छौँ। यहाँ सातवटा कुराहरू हामी देख्न सक्छौँ। र विशेष गरिकन यो अन्तिम खण्ड 25 को दोस्रोदेखि 27 को अन्तिमसम्मको खण्डलाई हामीले हेऱ्यौँ भने अनि यहाँ एकदमै हृदय विदारक, एकदमै त्यो पढ्दाखेरि पनि आँसु आउने, पढ्दाखेरि पनि हामीलाई एकदम पीडा हुने घटना हामी देख्छौँ, जहाँ पीडाको समयमा पनि येशू प्रभुले अनि अरूहरूलाई प्रेम गर्नुपर्छ, अरूहरूको वास्ता गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ देखाउन खोज्दै हुनुहुन्छ। एउटा अनौठो काम यहाँ गर्दै हुनुहुन्छ। आफू क्रुसमा टाँगिनु भएको छ, उहाँलाई पीडा भइरहेको छ, उहाँलाई दुःख भइरहेको छ, उहाँलाई गाह्रो भइरहेको छ है, उहाँलाई एकदमै अप्ठ्यारो छ। अब केही क्षणपछि उहाँको प्राण जाँदैछ अथवा उहाँले प्राण त्याग गर्दै हुनुहुन्छ, उहाँले आफ्नो मिसन पुरा गर्दै हुनुहुन्छ, अब सिद्धियो भनेर आफ्नो प्राण त्याग्ने बेला आइरहेको छ। तर त्यति बेला पनि एउटा छोराले अनि आमालाई कसरी माया गर्छ, वास्ता गर्छ, कसरी उसले आफ्नो कर्तव्य पुरा गर्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि उहाँले आफ्नो आमालाई नयाँ छोरा चिनाउनुहुन्छ र त्यो चिनाइएको नयाँ छोरालाई अनि पनि उहाँले आमा चिनाउनुहुन्छ। अनि त्यस व्यक्तिले त्यस बेलादेखि ती आमालाई घरमा लगेको कुरा पनि हामी यहाँ देख्न सक्छौँ। र अब म आजको वचन विशेष तपाईँहरूको अगाडि राख्न चाहन्छु। अनि यो चाहिँ यूहन्ना 19 अध्यायको 25 को दोस्रो भागदेखि 27 पदसम्म हामी हेर्नेछौँ। अनि यसबाट विशेष चारवटा कुराहरू हामी हेर्नेछौँ। यहाँबाट के सिद्धान्त सिक्न सक्छौँ अनि के कुराहरू हामीले यहाँबाट हाम्रो जीवनमा एप्लाई गर्ने कुराहरू सिक्न सक्छौँ भन्ने कुरा म तपाईँको अगाडि राख्न चाहन्छु। अनि विशेष गरिकन अनि आजको वचनको मैले शीर्षक राखेको छु, पीडाको बिचमा पनि प्रेम, है, love in the midst of suffering, है। त्यो एकदमै सफरिङको बिचमा पनि, पीडाको बिचमा पनि त्यहाँ प्रेम प्रकट भएको हामी देख्न सक्छौँ। एकदमै पीडा समस्या छ र आफू क्रुसमा झुन्डिरहनु भएको छ अनि दुखिरहेको छ, पीडा भइरहेको छ, अप्ठ्यारो भइरहेको छ, गाह्रो भइरहेको छ। अनि त्यति बेला चाहिँ उहाँले ती झुन्ड्याउने मानिसहरूलाई, उहाँका विरोधीहरूलाई विरोध गर्नुपर्ने, गाली गर्नुपर्ने, घृणा गर्नुपर्ने, उनीहरूलाई पनि गर्नुहुन्न। अनि उनीहरूलाई पनि के भन्नुहुन्छ, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले केही पनि जान्दैनन् भन्ने कुराहरू गर्नुहुन्छ। अनि त्यति मात्रै होइन, यहाँ यूहन्नाले कुन तरिकाले प्रस्तुत गरेका छन् त भन्दाखेरि त्यो पीडामा हुँदा पनि, त्यो दुःखमा हुँदा पनि, त्यो अप्ठ्यारोमा हुँदा पनि एउटा छोराले कसरी आमालाई आफ्नो कर्तव्य पुरा गर्छ, माया प्रकट गर्छ भन्ने कुरा यहाँ गर्दै हुनुहुन्छ है उहाँले। अनि विशेष गरिकन आफ्नो वास्ता देखाउनु भएको, माया देखाउनु भएको, अनि आफ्नो आमाको निम्ति एउटा नयाँ परिवार खडा गरिदिनु भएको, नयाँ छोरा चिनाउनु भएको कुरा पनि हामी यहाँ देख्न सक्छौँ। र यस घटनाबाट केही गहिरो सत्य र केही नयाँ सिद्धान्तहरू हामी सिक्न सक्छौँ, जसको बारेमा म आज तपाईँहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। अनि पहिलो कुरा चाहिँ कम्प्यासन इन सफरिङ, है, दुःखमा अथवा पीडामा चाहिँ त्यहाँ हामी के देख्छौँ? सहानुभूति, मायाको कुरा, त्यो कम्प्यासनको कुरा हामी देख्छौँ। आफ्नो दुःख भोगको समयमा पनि येशूले गहिरो करुणा र सहानुभूति देखाउनुहुन्छ है। अब उहाँलाई अब तपाईँले विचार गर्नुहोस् न, हामीलाई सानो पिनले घोच्यो भने, सानो कुराले घोच्यो भने, सानो कुरा घाउ भयो भने हामीलाई कति गाह्रो हुन्छ, गाह्रो हुन्छ हामीलाई है। त्यो हामी घरिघरि त्यो कोट्याइरहन्छौँ, हेरिरहन्छौँ, त्यसलाई है छोइरहन्छौँ, हाम्रो हात त्यहाँ गइरहन्छ। जहाँ दुखिरहेछ त्यहाँ हाम्रो हात गइरहेको हुन्छ, जहाँ दुखिरहन्छ त्यहाँ हाम्रो मन पनि गइरहेको हुन्छ। हामीलाई जब पीडा हुन्छ कसैको कुरा सुन्न पनि मन लाग्दैन, अनि हामीलाई पीडा हुन्छ कसैको अनुहार हेर्न पनि मन लाग्छ? लाग्दैन। हामी आएपछि धेरै म्युजिकहरू पनि सुन्छौँ, अरूको कुराहरू पनि सुन्छौँ। तपाईँलाई पीडा भइरहेको बेलामा, गाह्रो भइरहेको बेलामा, अप्ठ्यारो भइरहेको बेलामा, निराश भइरहेको बेलामा तपाईँले कसैको अर्थ पनि सुन्न मन लाग्दैन, गीत पनि सुन्न मन लाग्दैन, कसैको कुरा सुन्न पनि मन लाग्दैन, अनुहार पनि हेर्न मन लाग्दैन। हामी झर्केर उता जा भनेर हामी गाली गरेर पठाउँछौँ है। क्रुसमा टाँगिनु भएको छ त्यहाँ होइन, क्रुसमा टाँगिँदै हुनुहुन्छ त्यहाँ, यसरी उहाँ त्यो क्रुसमै हुनुहुन्छ। अनि त्यो क्रुसमा भएको बेलामा पनि, त्यो सफरिङको बेलामा पनि, त्यो दुःख कष्टको बेलामा पनि, त्यो एकदमै गाह्रो अवस्थामा पनि उहाँले के देखाउनुहुन्छ भन्दा कम्प्यासन देखाउनुहुन्छ क्या, त्यो सहानुभूति देखाउनुहुन्छ, माया देखाउनुहुन्छ। उहाँले आफ्नो दुखाइ र पीडामा ध्यान दिनुभएको छैन, तर उहाँले आमाको वेदनालाई, आमालाई कति वेदना भइरहेछ है, आमालाई कति वेदना भइरहेछ, कति पीडा भइरहेछ, कति त्यहाँ गाह्रो भइरहेको छ भन्ने त्यो वेदनालाई देख्नुहुन्छ। अनि जुन कुराको उहाँले वास्ता गर्नुपर्थ्यो एउटा छोरा भएर होइन, उसले आफ्नो कर्तव्य पुरा गर्नुपर्ने थियो होला एउटा छोराले, अनि त्यो कुरा चाहिँ त्यहाँ देखाउँदै हुनुहुन्छ। यहाँ भनिएको छ, यो 19:25 दोस्रो भागमा भनिएको छ, अनि येशूको क्रुसको नजिक उहाँकी आमा, उहाँकी आमाकी बहिनी, क्लोपासकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए। अब यहाँ हामी के देख्छौँ त भन्दाखेरि उहाँकी आमा क्रुसको नजिकै उभिरहनु भएको कुरा हामी देख्छौँ। आमा अब कति टाढा छ, दूरी कति छ हामी देख्दैनौँ, थाहा छैन हामीलाई, तर धेरै नजिक त होइन होला, किनभने धेरै नजिक त त्यहाँ सिपाहीहरू छन् होला, विरोधीहरू छन् होला, त्यहाँ जान पनि मिल्दैन होला। तर टाढाबाट, अब कतैबाट, अब यहाँ नजिक भन्ने शब्द चलाएको छ, नजिक भन्नुको मतलब चाहिँ त्यही क्रुसमै जोडिएको भन्ने कुरा अर्थ होइन, तर उहाँ नजिकै हुनुहुन्छ, त्यहाँ देख्दै हुनुहुन्छ है। प्रभु येशूले पनि आमालाई देख्दै हुनुहुन्छ, त्यहाँ देख्नुभयो भन्ने कुरा छ 26 पदमा है। उहाँले आमा र त्यो उहाँले माया गर्नु चेलालाई देख्नुभयो भन्ने कुराहरू छ त्यहाँनिर। अनि यहाँ हामी के देख्छौँ त भन्दाखेरि उहाँकी आमा क्रुसको नजिकै उभिरहेकी छिन्, अनि उहाँकी छेमा भनौँ अथवा सानीमा भनौँ, तिनी पनि त्यहाँ नजिकै छिन्। अनि क्लोपासकी पत्नी मरियम र मरियम मग्दलिनी, त्यहाँ चारजना महिलाहरू येशू प्रभुको क्रुसको नजिकै त्यहाँ उभिरहेको हामी देख्छौँ। अनि उहाँको क्रुसको पीडा सहनै नसकिने खालको, निकै दर्दनाक, एकदमै गाह्रो त्यो पक्कै पनि थियो। अनि त्यस्तो बेलामा पनि उहाँका आमा सहितका केही महिलाहरू अनि प्रभु येशूलाई सहानुभूति दिनलाई, अनि प्रभु येशूको त्यो पीडा है के भइरहेको छ, के गर्दैछन् उनीहरूले, त्यो कुरो त्यहाँ हेर्नको निम्ति त्यहाँ महिलाहरू उभिरहेका छन्। अनि उहाँ आफै दुःख कष्ट र पीडामा हुनुहुन्थ्यो प्रभु येशू, तर उहाँले आफ्नो भन्दा पनि आफ्नी आमाको वेदना देख्नुभयो। आफ्नो गाह्रो र पीडाको अवस्थामा पनि अरूहरूलाई माया वास्ता गर्ने अनि उहाँले त्यो कर्तव्य हामीले कायम राख्नुपर्छ भन्ने कुरा पनि प्रभु येशूले देखाउनु भयो अथवा प्रमाणित गरेर यहाँ जानुभएको कुरा हामी यहाँ देख्न सक्छौँ। जस्तोसुकै अवस्थामा पनि हाम्रो माया कायम रहन्छ अथवा कायम राख्नुपर्छ र अरूलाई माया गर्नुपर्छ भन्ने कुरा पनि यस खण्डबाट प्रभु येशूले तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ र उहाँले त्यो कुरा यहाँ गर्नुभएको छ। यहाँ हामी हेरौँ त 26 को पहिलो भागलाई हेरौँ। जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकमा उभिरहेका देख्नुभयो है, आमा मरियमलाई पनि देख्नुभयो, अनि अर्को उहाँलाई येशू प्रभुलाई माया गर्ने चेला भनेको छ, अब यूहन्ना हो भन्ने भनाइरहेको छ, अनि उनलाई पनि नजिकै उभिरहेको देख्नुभयो। उहाँको नजिक पनि उभिरहेका छन् अनि एक आपसमा पनि नजिकै उभिरहेका छन् है, एक आपसमा उनीहरू नजिकै उभिरहेका छन्। अनि यहाँ प्रभुले एउटा अचम्मको काम के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ अनि हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ दोस्रो कुरा, क्रुसद्वारा परिवारलाई पुनः परिभाषित गर्ने काम गर्दै हुनुहुन्छ है। Redefining family through the cross है, त्यो रिडिफाइन गर्ने कुरा, फेरि त्यसलाई पुनः परिभाषित गर्ने काम चाहिँ यहाँ प्रभु येशूले गर्दै हुनुहुन्छ। धेरै पटक हामी ब्लडको कुराकानी गर्छौँ कि रगतको कुराकानी गर्छौँ है, उहाँ मेरो रगत हो, मेरो ब्लड हो भन्ने कुरा गर्छौँ, माया गर्छौँ, असाध्यै माया गर्नुपर्छ, हामीले आफ्नो ब्लडलाई माया गर्नुपर्छ, माया लाग्छ भने। अनि कति यस्तो समय पनि आउँछ तपाईँले चाहेर पनि त्यो ब्लडको मान्छेलाई पनि माया गर्न सक्नुहुन्न, उसले पनि तपाईँलाई माया गरिरहेको हुन्न है। धेरै संसारमा तपाईँले हेर्नुभयो भने दाजुभाइको बिचमा झगडा भएको देख्नुहुन्छ है, जग्गाको झगडाहरू, अंशबन्धको झगडाहरू, रुपियाँ पैसाको झगडा, धेरै कुरा झगडा देख्नुहुन्छ है। हामीले ब्लडको कुरालाई एकदमै महत्त्व, मेरो ब्लड हो। धेरै मान्छेले आफ्नो जात खोजेको कुरा पनि हामी देख्छौँ, वंश खोजेको कुरा पनि देख्छौँ, वंशको किताब निकालेको पनि हामी देख्छौँ होइन। त्यो गर्ने राम्रै कुरा पनि होला, तर प्रभु येशूले यहाँ के भन्दै हुनुहुन्छ त भन्दाखेरि चाहिँ त्यो ब्लड मात्रै महत्त्वपूर्ण कुरा होइन, अरू पनि हाम्रो परिवार बन्न सक्छ, अरू पनि हाम्रो आमा बन्न सक्छ, अरू पनि हाम्रो बाउ बन्न सक्छ, अरू पनि हाम्रो छोराछोरी बन्न सक्छन्, अरूलाई पनि हामीले छोराछोरी बनाउन सक्छौँ भन्ने सिद्धान्त यहाँ प्रभु येशूले देखाउँदै हुनुहुन्छ है। प्रभु येशूले देखाउँदै हुनुहुन्छ क्रुसद्वारा परिवारलाई, परिवार भनेको के हो भन्ने कुरालाई उहाँले पुनः परिभाषित गर्दै हुनुहुन्छ। मरियमका लागि आफ्ना छोराहरूको कमी थिएन होइन, थुप्रै अरू छोराहरू पनि छन्, थुप्रै छोराहरू पनि छन्। अनि अब बाइबलमा हेऱ्यो भने मरियमको र योसेफको छोराछोरीको बारेमा कुराकानी गरिएको छ। अनि येशू प्रभु जेठो छोरो हुनुहुन्थ्यो र अन्य छोराहरू पनि थिए। उहाँले आफ्ना ती भाइहरू अथवा मरियम योसेफका छोराहरूलाई बोलाउनु र जिम्मेवारी दिन पनि सक्नुहुन्थ्यो। खोइ कहाँ छन् मम्मी अथवा आमा, तपाईँले आफ्नो छोराहरूलाई बोलाउनुहोस्, भाइहरूलाई बोलाउनुहोस् है, तिनीहरूलाई म केही सम्झाउँछु, तिनीहरूको कर्तव्य के हो त्यो कुरा बुझाउन चाहन्छु भनेर पनि प्रभु येशूले भन्न सक्नुहुन्थ्यो, उनीहरूलाई जिम्मेवारी पनि दिन सक्नुहुन्थ्यो। तर त्यो गर्नुभएको छैन। यहाँ उहाँले नयाँ परिवार वा नयाँ नाताको सिर्जना गर्नुभएको छ। आमेन। नयाँ नाता र नयाँ साइनो, नयाँ सम्बन्ध, नयाँ परिवारको उहाँले यहाँ सिर्जना गर्दै हुनुहुन्छ। हाम्रो परिवार हुनलाई हाम्रै रगत चाहिन्छ भन्ने कुरा चाहिँ जरुरी छैन भन्ने कुरा पनि प्रभुले बताउँदै हुनुहुन्छ होइन। रगत पनि हो, राम्रै कुरा हो, आफ्नो ब्लड हो, आफ्नै सन्तान हो है। मेरो बाउको, मेरो आमाको अब सन्तान, मेरो दाईहरू, मेरो बहिनी, मेरो आफन्तहरू माया गर्नुपर्छ, मैले आफ्नो हो, माया लाग्छ। तर त्यो मात्रै कुरा पनि होइन, हामीले अरूलाई पनि माया गर्नुपर्छ। अरू पनि हाम्रो सन्तान हुन सक्छन्, अरू पनि आमा बाउ हुन सक्छन्, अरू पनि हाम्रो छोराछोरी हुन सक्छन् भन्ने कुरा चाहिँ यहाँ देखाउँदै हुनुहुन्छ। त्यो भन्ने कुरा चाहिँ उहाँले बताउँदै हुनुहुन्छ है। यहाँ हामी के देख्छौँ त भन्दाखेरि 26 को दोस्रो भागमा के भयो, यहाँ यसरी लेखिएको छ, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरा अथवा तपाईँको छोरो। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। आमा तपाईँ नरुनुहोस्, तपाईँलाई अहिले रुन आइरहेको छ, तपाईँ वेदनामा हुनुहुन्छ, तपाईँ पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, तपाईँलाई गाह्रो भइरहेको छ, तर नरुनुहोस्। म जेठो छोरो मरे पनि तपाईँको अरू थुप्रै छोराहरू छन्, तपाईँका छोरीहरू छन्, तपाईँका आफन्तहरू छन्, तपाईँका इष्टमित्रहरू छन्, थुप्रै छन्। म एकजना मरेको तपाईँले चिन्ता नगर्नु, तपाईँले त्यो पीडा लिनु पर्दैन, तपाईँले त्यो के एकदमै त्यो मनमा त्यो तपाईँ दुखित हुनु पर्दैन भन्ने कुरा प्रभु येशूले यहाँ भनिरहनु भएको छैन। अरू छोराहरू कहाँ कहाँ छन् खासमा? अनि मरियमको अरू थुप्रै आफ्नै छोराहरू छन् होइन, आफ्नै छोराहरू छन्, योसेफबाट जन्मेका छोराहरू छन्। ती छोराहरूलाई माया गर्न सक्दैन, उनीहरूलाई हेरचाह, उनीहरूको नजिक जान सक्दैन, एउटा मऱ्यो भने पनि अरू थुप्रै छन् भन्ने कुरा पनि हुन सक्थ्यो। तर पनि यहाँ त्यो कुरा हामी देख्दैनौँ। प्रभु येशूले अनि यो मत्ती 12 अध्यायको 46 देखि 50 मा भनेको कुरा चाहिँ यहाँ प्रभु येशूले प्रमाणित गरेर देखाउनुहुन्छ। पहिला अनि यहाँ यो मत्ती विशेष 12 अध्यायमा यो 46 देखि 50 मा जुन घटना त्यहाँ घटेको थियो अथवा जुन कुरा भएको थियो त्यो कुरा चाहिँ प्रभु येशूले यहाँ प्रमाणित गरेर देखाउनुहुन्छ। त्यहाँ के भएको रहेछ म एकपल्ट तपाईँहरूलाई मत्ती 12 अध्यायमा लैजान चाहन्छु अनि 46 देखि 50 सम्म हामी पढेर हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, येशूका आमा र भाइहरू। येशू भिडहरूसँग बोलिरहनु भएको बेला उहाँका आमा र भाइहरू बाहिर खडा थिए र उहाँसँग कुरा गर्न चाहन्थे। अब यहाँ प्रभु येशू कसैसँग बोलिरहनु भएको थियो, उहाँले आफ्नो मिनिस्ट्री गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ हामी के देख्छौँ त भन्दाखेरि उहाँको आमा र भाइहरू आएर बाहिर खडा भइरहेछन्। तब एकजनाले येशूलाई भन्यो, हेर्नुहोस् तपाईँकी आमा र तपाईँका भाइहरू बाहिर खडा छन् र तपाईँसँग कुरा गर्न चाहन्छन्। अनि प्रभु येशू यहाँ मिनिस्ट्रीमा हुनुहुन्छ, प्रभुको काम गर्दै हुनुहुन्छ, होइन? उहाँले आफ्नो काम गर्दै हुनुहुन्छ, आफ्नो मिसन पुरा गर्दै हुनुहुन्छ, उहाँ व्यस्त हुनुहुन्छ। अनि कोही आएर भन्यो तपाईँको आमा र भाइहरू आइरहेछन्। हो, मेरो भाइ र आमाहरू आएछन्, कति राम्रो कुरा, भित्र बोलाऊ भन्न पनि सक्नुहुन्थ्यो। अनि खोइ कता छन् भन्दै खोज्दै आफै जाँदा पनि सक्नुहुन्थ्यो। तर उहाँले अचम्मको कुरा उहाँले के भन्नुभयो यहाँ 48 पदमा भने, तर उहाँसँग बोल्नेलाई येशूले भन्नुभयो, मेरी आमा को हुन्, मेरा भाइहरू को हुन्? अनि उहाँले आफ्नो हातले चेलाहरूलाई देखाउँदै, चेलाहरूलाई यसरी देखाउँदै, त्यो जो वरिपरि उहाँको वरिपरि थिए तिनीहरूलाई देखाउँदै, हेर मेरी आमा र मेरा भाइहरू, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछ त्यही नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। हालेलुया। होइन, यहाँ ब्लडको कुरा होइन, हुन त अब त्यो रगतको कुराकानी गऱ्यो भने त येशू प्रभु त अब परमेश्वर हुनुहुन्छ, उहाँ त स्वर्गबाट आउनुभएको व्यक्ति हुनुहुन्छ। उहाँले त्यो कोख मात्रै प्रयोग गरेको कुराहरू हो मरियमको, या बायोलोजिकल्ली उहाँ त खासमा योसेफ र मरियमको छोरा त होइन, तर पनि त्यहाँ जन्मेको कारणले अब उहाँ मरियम उहाँको आमा हुन्। अनि त्यसपछि आमा हो मेरी आमा आगी, अब उहाँले अब 9 महिनासम्म त कोखमा राखिन् तिनले, त्यसपछि जन्म दिइन्, हुर्काइन्, बढाइन्। अनि अब आफ्नै छोरा हो, 33.5 वर्षसम्म सँगै बसेको कुरा छ, माया लाग्छ, आफ्नै आमा हो है, त्यहाँ जन्म दिएको कुरा पनि देखिन्छ। अनि ती भाइहरू पनि त्यही आमा र बाउले जन्माएका व्यक्तिहरू हुन्, माया लाग्छ, मेरो भाइहरू मलाई खोज्दै आएछन्, मेरो आमा मलाई खोज्दै आएछन्, एकदम राम्रो कुरा। तर उहाँ प्रभु येशूले यहाँ एउटा नयाँ कुरा, एउटा नयाँ सिद्धान्त, नयाँ तपाईँ र मलाई सत्य तथ्य के कुरा बताउँदै हुनुहुन्छ त भन्दाखेरि, हेर मेरी आमा र मेरा भाइहरू को हुन् त भन्दाखेरि मेरा चेलाहरू हुन् जो मेरो पछि लाग्छन्, जसले मेरो काम गर्छन्, जसले मलाई पछ्याउँछन्, जसले मलाई अनि प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेर मेरो साथमा छन्। अनि यहाँ अब 50 पदमा भन्नुहुन्छ उहाँले, किनभने जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्दछ त्यही नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। हालेलुया। यहाँ हामी के देख्छौँ त भन्दाखेरि यस कुराबाट के देख्न सकिन्छ र बुझ्न सकिन्छ भने मण्डली भनेको हाम्रो परिवार हो है, मण्डली भनेको हाम्रो परिवार हो र हामीले एक अर्कालाई प्रेम गरेर देखाउनुपर्छ। तपाईँले खालि ब्लडको मात्रै कुरा, तपाईँले भाइलाई मात्रै च्याप्न खोज्नुहुन्छ, दाइलाई मात्रै च्याप्न खोज्नुहुन्छ, आफन्तलाई मात्रै च्याप्न खोज्नुहुन्छ, होइन? तपाईँले आफ्नो मात्रै कुरालाई छुट्याउनुहुन्छ भनेर अनि तपाईँ र म त यो सिद्धान्तमा छैनौँ, हामीले अरूलाई माया गरिरहेको छैनौँ। म एक वर्ष अगाडि हो कि 1.5 वर्ष अगाडि म थाइल्यान्डमा गएको थिएँ एउटा कार्यक्रममा, एउटा कार्यक्रम थियो। अनि त्यहाँ त्यो संस्थाको नाम के हो भने वर्ल्ड विथआउट अर्फेन भन्ने हो कि, यो संसार चाहिँ टुराटुरी विहीन भन्ने, टुराटुरी विहीन संसार त कसरी बनाउन सकिँदैन, कसरी बनाउने र बनाउन सकिन्न। तर उनीहरूको सिद्धान्त त्यहाँ मैले बस्दै गर्दा तिनीहरूको वचन त्यहाँ सिकाइएको कुराहरू मैले के देखेँ भने, हामीले बालबच्चाहरू टुराटुरी हुन्छन्, त्यसपछि गएर यो अर्फनेजमा लगेर राख्छौँ, बालाश्रममा लगेर राख्छौँ, अनि त्यहाँ पाल्छौँ, त्यहाँ उनीहरूले पढ्छन् पनि, खाना पनि पाउँछन्, शिक्षा पाउँछन्, सबै कुरा हुन्छ, राम्रो हुन्छ। तर त्यहाँ एउटा कुराको कमी हुन्छ, त्यो चाहिँ मायाको कमी हुन्छ भन्ने कुरा सिकाइरहेको थियो क्या। अनि त्यो कुराले मलाई एकदमै छोयो। शिक्षा पनि पाउँछ, सबै कुरा पाउँछ। अनि तपाईँले हेर्नुहोस्, जो होस्टेलमा बसेको, एक्लो बसेको, बाबुआमा नभएको बालबच्चाहरूलाई तपाईँले हेर्नुहोस्, होइन, कहीँ न कहीँ उनीहरूले कहीँ न कहीँ केही कुराको ल्याक भइरहेको क्या, त्यो कमी भएको तपाईँले देख्नुहुन्छ। अनि त्यो के हो भने मायाको उनीहरू भोका हुन्छन्, किनभने त्यहाँ धेरै बालबच्चा हुन्छन्, उनीहरूलाई हेर्नु पऱ्यो, माया पनि गर्छ होला, कहिलेकाहीँ थप्पड पनि लाउँछ होला, होइन? अनि त मेरो घरतिरको हो र मेरो बाबुआमातिरको हो, त के हो तँलाई मैले यस्तो गर्नुपर्ने भनेर कहिलेकाहीँ वचन पनि लाउँछ होला, च्वास्स च्वास्स होइन, घोच्छ होला त्यो वचनले। तर हामीलाई त्यहाँ सिकाएको कुरा के हो त भन्दाखेरि वर्ल्ड विदाउट अर्फेनले त्यहाँ सिकाएको कुरा के हो, त्यहाँ के हो त भन्दाखेरि हामी आफै पनि हामी कसैको बाबाआमा बन्न सक्छौँ। त्यो हामीले जन्माउनै पर्छ भन्ने कुरा छैन। तपाईँले त्यसलाई घरमा ल्याएर छोरा बनाएर पाल्नु, छोरी बनाएर ल्याएर पाल्नुहोस्, अनि त्यो तपाईँकै आफ्नो छोरा हो, आफ्नै छोरी हो। अनि तपाईँले जब त्यो माया दिनुहुन्छ, उसलाई पढाउनुहुन्छ, उसलाई हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, त्यो तपाईँकै छोरा हो, छोरी हो भन्ने कुरा त्यहाँ भनिएको थियो। अनि यहाँ प्रभु येशूले भनेको कुरा पनि त्यही हो कि उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ मेरा आमा, मेरा भाइहरू, मेरा बहिनीहरू, मेरा आफन्तहरू, मेरा इष्टमित्रहरू तिनीहरू हुन् जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्दछन्। ती इच्छा पालन गर्ने मान्छे चाहिँ मेरो आफन्त हुन्। मैले धेरैपल्ट तपाईँहरूलाई भनेँ नि त, होइन? मैले तपाईँहरूलाई भनेँ। अनि मेरा आफन्तहरू पनि छन्, अनि होइन मेरो श्रीमतीका आफन्तहरू पनि छन्, अनि धेरै आफ्ना मान्छेहरू पनि छन्। गयो भने एक छाक खाना पनि दिन्छन् होला, अनि ओहो तपाईँ आउनुभएछ भन्छन् पनि होला। अनि सायद अब हामीलाई चुलोमा लान्छन् कि लाँदैनन् थाहा छैन, होइन, यो क्रिस्चियन भनेर लान्छन् कि लाँदैनन् थाहा छैन। अनि हामी निस्केपछि के के कुरा काट्छन् होला, के के कुरा भन्छन् होला। तर त्यस कारणले तपाईँ र मैले बुझ्नुपर्ने कुरा भने चाहिँ मेरो परिवार भनेको तपाईँ हो क्या। मैले धेरैपल्ट तपाईँलाई भनिरहेको छु, मेरो परिवार भनेको तपाईँ हो, होइन? मेरो परिवार भनेको तपाईँलाई मैले खाना लाउन त दिन सक्दिनँ होला, होइन, एउटा मण्डलीको अगुवा पास्टर भएको नाताले, होइन, अभिभावक भएको नाताले, तर पनि तपाईँको निम्ति प्रार्थना गर्न सक्छु, तपाईँलाई के के भइरहेछ म विचार गर्न सक्छु, मान्छेहरू पठाउन सक्छु, केही कुराहरू हुनसक्छ। हामी मण्डलीमा अगुवाहरू छौँ, हामी अभिभावकहरू भएर बसिरहेछौँ, तपाईँहरूको हेरविचार गरिरहेको हुन्छौँ, कसलाई के भइरहेको छ भन्ने कुरा। हामीले सबै ती भौतिक कुरा त तपाईँको पुरा गर्न सक्दैनौँ होला, कमसेकम प्रार्थना गर्न सक्छौँ, उत्साह दिन सक्छौँ, तपाईँलाई माया दर्शाउन सक्छौँ, तपाईँलाई केही पऱ्यो भने हामी आउन सक्छौँ, तपाईँको पक्षमा हामी बोलिदिन सक्छौँ। त्यो चाहिँ के हो त? हाम्रो अभिभावकत्व हामीले पुरा गरेको हो। त्यस कारणले हामीले रगतको नातालाई बढी जोड दिन्छौँ र उनीहरूलाई बढी च्याप्न खोज्छौँ, है मेरो भाइ हो, मेरो दाइ हो, मेरो आफन्त हो, यसलाई मौका दिनुपर्छ भने जस्तो पनि हामी गर्छौँ। तर प्रभु येशूको सिद्धान्त चाहिँ अनि हाम्रो के हो त भन्दाखेरि चाहिँ स्वर्गमा हुनुहुने परमेश्वर पिताको इच्छा पुरा गर्ने, परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति नै हाम्रो आफन्त हो र परिवार हो। त्यस कारणले है मलाई त्यहाँ ज्वरो आयो भनेपछि तपाईँले प्रार्थना गर्नुहुन्छ, होइन? हामीलाई गएको केही समय अगाडि, 6 महिना अगाडि हामीलाई त्यो डेङ्गु हुँदाखेरि तपाईँ धेरैजना आउनुभयो, भेट्न आउनुभयो, अनि प्रार्थना गर्नुभयो, के के कुराहरू लिएर आउनुभयो। किन त भन्दा तपाईँको वरिपरि त्यस्ता डेङ्गु लागेका मान्छे कति छन्, ज्वरो आएका मान्छे कति छन्, बिरामी कति छन् नि त, थुप्रै मानिसहरू छन्। तर मलाई नै भेट्न किन आउनुभयो, तपाईँ कहाँ म किन आउँछु भन्दा हामी एउटै परिवारका सदस्य हौँ। यसकारण हामीले यो कुरालाई, यो प्रभु येशूको सिद्धान्तलाई हामीले पालन गर्नुपर्छ। अनि यहाँ हामीले नयाँ सम्बन्ध देख्छौँ। अनि उहाँले आफ्नी आमालाई नै भन्नुहुन्छ, नारी हेर्नुहोस् तपाईँको छोरा। त्यहाँ उभिरहेको व्यक्तिलाई तपाईँको छोरा, नयाँ छोरा चिनाउँदै हुनुहुन्छ। अनि त्यसपछि त्यहाँ फेरि 27 पदले के भन्छ, तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। अनि मरियमका आफ्नै छोराहरू छन् त, थुप्रै छोराहरू, मेरो आफ्नै छोरा छ त तिमीले किन चिनाउनु पर्यो भन्ने कुरा पनि मरियमको मनमा आउन सक्ला। अनि त्यसपछि त्यो बप्तिस्मा दिने, के अरे बप्तिस्मा दिने होइन, त्यो यो के अरे यो यूहन्ना चेला जो छ, त्यो चेलाको नि आफ्नै आमा छिन् होला घरमा, होइन, आफ्नै आमा छिन्, अब जीवित छिन् कि छैनन् थाहा छैन, तर आफ्नै आमा छिन्, थिइन्, नभए उनी जन्मिने थिएनन्। अनि तिम्री आमा भनेर चिनाएको कुरा छ। यहाँ नयाँ सम्बन्ध स्थापित गरेको कुरा छ क्या। धेरैपटक हामीले जातीय कुरा पनि गर्छौँ, म फलानु जातको यस्तो फलानु, त्यो हामी जब मण्डलीमा आइसक्यो, परमेश्वरको राज्यमा आइसकेपछि हामीलाई त्यो जातीय कुराले केही मान्यता राख्दैन। हामी एउटै परमेश्वरका सन्तान हौँ, हाम्रो प्रभु हाम्रो बाउ हुनुहुन्छ, हामी उहाँका सन्तान हौँ है। त्यस कारणले गर्दाखेरि हामी एकअर्काका दाजुभाइहरू हौँ, हामी एकअर्कालाई वास्ता गर्ने व्यक्तिहरू हौँ, एकअर्कालाई प्रार्थना गर्ने व्यक्तिहरू हौँ, एकअर्कालाई उचाल्ने व्यक्तिहरू हौँ, एकअर्कालाई सपोर्ट गर्ने व्यक्तिहरू हौँ, एकअर्कालाई हामीले चाहिँ नबिग्रियोस् भत्कियोस् भनेर सुधार गर्ने व्यक्तिहरू पनि हौँ। त्यस कारणले हामी एउटा परिवार हौँ। त्यस कारणले आफ्नै ब्लड भए त एकदमै राम्रो, आफ्नै मान्छेहरू सबै आफ्नै ब्लडका मान्छे आउँछन् भन्ने पनि छैन, सबैले माया गर्छन् भन्ने पनि छैन, सबैले वास्ता गर्छन् भन्ने पनि छैन। हामीले आफ्नो ब्लडको मान्छेलाई पनि माया त गर्नुपर्छ, नगर्ने कुरा होइन। तर त्योभन्दा ठुलो कुरा नि यहाँ प्रभुले के भन्छ, हाम्रो मन, हाम्रो हृदय ठुलो बनाउनुपर्छ। संसारमा थुप्रै छोराछोरीहरू छन्, थुप्रै बाआमाहरू छन्, ती पनि हाम्रा बाआमाहरू हुन् जसले परमेश्वरको आज्ञा पालन गर्छन्, जसले प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका छन्, जो चाहिँ विश्वव्यापी मण्डलीका सदस्य हुन्, जो प्रभु येशूका सन्तान हुन्।
यो परमेश्वरका सन्तानहरू हुन्, ती हाम्रा आफन्तहरू हुन्, इष्टमित्रहरू हुन्, हाम्रो सन्तान हुन्, उनीहरूलाई माया गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ प्रभुले देखाउँदै हुनुहुन्छ। त्यस कारणले हाम्रो मण्डलीमा पनि अनि यो कुरा चाहिँ हामीले लागू गर्नुपर्छ। आमेन। अब तेस्रो कुरा हामी हेरौँ यहाँ। तेस्रो कुरा चाहिँ सम्बन्धलाई आदर गर्ने कुरा है। त्यो सम्बन्धलाई आदर गर्नु भन्ने कुरा हामी देख्छौँ, अनरिङ रिलेसनसिप्स है। उहाँले त्यो सम्बन्धलाई यहाँ के गर्दै हुनुहुन्छ भन्दाखेरि आदर गर्दै हुनुहुन्छ। खासमा मरियम येशू प्रभुको रगतकै आमा चाहिँ होइन। येशू प्रभु मरियमको छोरा हुन त होइनन् नि, हो जन्मेको मात्रै हो, कोख मात्रै प्रयोग गरेको होइन, बायोलोजिकल्ली होइन। अनि उनले येशूलाई जन्म दिएर हुर्काए पनि योसेफ र मरियमकै रगत अथवा डिएनए बोकेर येशू प्रभु आउनुभएको होइन। हामी डिएनएको कुराकानी गर्छौँ नि त। अनि मरियम र योसेफको डिएनए प्रभु येशूमा थिएन, किनभने उहाँ त स्वर्गबाट आउनुभएको पवित्र आत्मा है तिमीमा आउनुहुनेछ, पवित्र परमेश्वरको छाया तिमीमा पर्नेछ, अनि त्यसपछि तिमी गर्भवती हुने, त्यसरी जन्मेर आउनुभएको कुराहरू हामी त्यहाँ देख्छौँ। अनि येशूको जन्म कसरी भएको हो भन्ने कुरा हामीलाई थाहा छ, स्पष्ट थाहा छ। अनि एकातिर उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ र आफ्नो मिसन पुरा गर्न मात्रै उहाँ यस संसारमा अनि मरियमको सन्तान अथवा मानिसको सन्तान भएर छोरा भएर उहाँ आउनुभएको। अनि अर्कोतिर उहाँ संसार छोडेर जाँदै हुनुहुन्छ अनि आफूलाई पनि पीडा भइरहेको अवस्था छ। एकातिर त्यो मरियम आफ्नै बायोलोजिकल्ली आमा होइन, अनि त्यो कोख मात्रै प्रयोग गरेको कुरा, उहाँ परमेश्वरको सन्तान हो, उहाँ स्वर्गबाट आउनुभएको, एउटा मिसनको निम्ति आउनुभएको, स्वर्ग नै जानुपर्छ। अर्कोतिर हामी के देख्छौँ त भन्दाखेरि चाहिँ अब जाँदै हुनुहुन्छ त होइन, गइसके जेसुकै होस् न होइन, हामी कतिपटक चाहिँ अब यो गाउँ छोड्न लागेपछि पानी आओस् कि नआओस्, बत्ती नआओस् कि नआओस्, जेसुकै बाटो होस् कि नहोस्, के मतलब, म बस्दिनँ भन्ने कुरा गर्छौँ नि, हामी गर्दैनौँ। ए जेसुकै होस् मलाई के मतलब भन्ने कुरा नै, म उड्दैछु अब जेसुकै होस् यहाँ भन्ने कुरा नै गर्छौँ। तर फेरि जाने बेला पनि भइरहेछ येशू प्रभुको संसार छोडेर। अर्कोतिर तेस्रो कुरा चाहिँ उहाँलाई पीडा पनि भइरहेछ, कस्तो दुखिरहेछ, गाह्रो भइरहेछ होइन, बोलाउँ बोलाउँ गाली गरौँ गरौँ रिस उठिरहेको बेलामा अनि के को यहाँ साइनोको कुरा, के सम्बन्धको कुरा, नयाँ सम्बन्धको कुरा गर्नु र भन्ने कुरा पनि मनमा आउन सक्छ। तपाईँ र ममा भए त्यस्तो मन विचारहरू आउन सक्थ्यो। त्यस्तो अवस्थामा पनि उहाँले आफू एक छोरा हुनुको कर्तव्य यहाँ पुरा गर्दै हुनुहुन्छ है, आफू छोरा भएको त्यो कर्तव्य पुरा गर्दै हुनुहुन्छ। अनि उहाँले व्यवस्था 20 अध्यायको 12 को क भागमा भनिएको कुरा चाहिँ पुरा गर्दै हुनुहुन्छ। त्यहाँ के भनिएको छ? व्यवस्था 20 को 12 को त्यो पहिलो भागमा के भनिएको छ भने आफ्ना बुबा र आमालाई आदर गर भन्ने जुन परमेश्वरको वचन छ, जुन परमेश्वरको आज्ञा छ, जुन व्यवस्था छ, त्यसलाई पनि उहाँले यहाँ पुरा गर्दै हुनुहुन्छ। हामीले हाम्रो सम्बन्धलाई आदर गर्नुपर्छ, आफूले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भन्ने कुरा यहाँ प्रभु येशूले अनि गर्नुभएको तरिका र उहाँकी आमा र उहाँले प्रेम गर्नुहुने चेलाले पालन गरेको कुराबाट पनि हामी देख्न सक्छौँ। अब यहाँ के छ त भन्दाखेरि यो 27 को, यो यूहन्ना 19 को 27 को दोस्रो भागले के भन्छ भन्दाखेरि त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। मरियमको आफ्नै अब लोग्ने योसेफ पनि छ हैन, मरियमका आफ्नै छोरा पनि छन्, छोराहरू पनि छन्, उनको आफ्नै घर पनि छ होला, त्यहाँनिर आफन्तहरू इष्टमित्र पनि छन्, त्यहाँ माइती पनि छ होला, को को छन् होला आफन्तहरू छन्। तर यहाँ के भन्दैछ भन्दा त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। त्यहाँ प्रभु येशूले नयाँ साइनो जोडिदिनु भयो क्या, नयाँ सम्बन्ध जोडिदिनु भयो, नयाँ त्यो सम्बन्धलाई चाहिँ उहाँले के गर्नुभयो त स्थापित गरिदिनु भयो। अनि त्यो सम्बन्धलाई चाहिँ यहाँ आमाले पनि छोराले पनि पालन गरेको देख्छौँ, प्रभु येशूले पनि पालन गरेको देख्छौँ। यहाँ आमा र छोरा दुवैले येशूको कुरा मानेको देखिन्छ। उनीहरूले प्रभु येशूले बताइदिनु भएको नयाँ बनाइदिनु भएको नयाँ सम्बन्धलाई आदर गरेका छन्। अनि यूहन्नाले आफ्नो घरमा अनि नयाँ आमालाई लगेका छन् र आमा पनि उनको घरमा खुरुक्क गएको कुरा देखिन्छ। म तिम्रो घरमा किन जाने, मेरो आफ्नै घर छ, मेरो आफ्नै छोराहरू छन् है, छोरा छन् होला, बुहारी छन्, नाति नातिनी छन्, त्यो त बाइबलमा सबै कुरा भनेको छैन, म किन जाने तिम्रो घरमा, म जान्न, किन जाने म तिम्रो घरमा।
अनि कतिजना आमाहरू बाहरू बिरामी हुँदै गर्दाखेरि पनि उहाँहरूलाई हामीले बोकिदिउँ न भन्दाखेरि ल आउनुहोस् न मेरो बुढी भन्दा नि मान्नुहुन्न क्या, कतिजना अप्ठ्यारो मान्नु, आफ्नै छोरा भएपछि ढसमस्स जाने अरे होइन। त्यो मलाई अनुभव छ कि, मैले अनुभव गरेको छु होइन। त्यो बिरामी हुँदै गर्दाखेरि पनि अनि आउनुहोस् न म बोक्छु भनेर मैले बोक्दाखेरि अनि अप्ठ्यारो मान्ने कि, झन् ज्वाइँकोमा त आउनै नमान्ने। अनि हामीले ज्वाइँलाई त ज्वाइँ भनेर टाढा पुर्याइरहेको छौँ, ऊ ज्वाइँ पर भनेर होइन। ज्वाइँ पनि छोरा हो नि त, छोरा होइन र, ज्वाइँ पनि छोरा हो, छोरा नजिकै राख्नु पऱ्यो नि त। छोरीलाई लग्यो, छोरीसँग सँगै बस्दैछ, जिन्दगी उसैसँग बिताउने, ज्वाइँ पनि छोरा हो क्या, हामीले छोराको रूपमा हेर्नु पऱ्यो। ओ ज्वाइँ साहब भनेर टाढा राखेर एकदमै होइन मान मने त। अनि ज्वाइँ पनि हात त्यसो खुम्चाएर खुट्टा हल्लाएर होइन, अनि त्यहाँ केही पनि गर्नुहुन्न, त्यो ग्लास पनि टिप्नुहुन्न, पानी पनि सार्नुहुन्न, अनि हात धोइदिनलाई पनि त्यहाँ भाँडा ल्याएर ल ज्वाइँ साहब हात धुनुहोस् भने ज्वाइँ साहबले पनि त्यहाँ हात यसरी धोएर अनि खुवाको खाएर अनि भाँडा पनि त्यहाँ आयो यहीँ चुट्नुहोस्, त्यहीँ चुट्ने। हाम्रो त्यो कल्चर छ त्यस्तो प्रकारले होइन, त्यस्तो गर्छौँ। तर यहाँ प्रभु येशूले भन्ने हुनुहुन्छ, प्रभु येशूले यहाँ नयाँ छोरा चिनाउँदै हुनुहुन्छ, अर्कैको छोरा हो, अर्कैले जन्म दिएको छोरा हो, त्यसले पनि आमालाई लान तयार भइरहेको छ। अनि आफ्नो छोराहरू हुँदा हुँदै पनि आमा पनि अर्कैको घरमा जान तयार भएको कुरा हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि प्रभुले स्थापित गरिदिनु भएको नयाँ सम्बन्धलाई यहाँ आदर गरेको देखिन्छ क्या, आदर गरेको देखिन्छ। अनि त्यसले गर्दाखेरि हामीले पनि संसारमा यो यस्ता कुराहरू हुन सक्छन् है, हामी आफ्नै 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 सन्तान आफ्नै भन्ने कुराहरू बढी गर्छौँ, तर हाम्रो नयाँ साइनो बनिरहेको छ है। हामी पहिला कसैले कसैलाई पनि चिन्ने थिएनौँ, कसैले कसैलाई पनि चिन्ने थिएनौँ। अहिले तपाईँलाई देख्दा मलाई माया लाग्छ, मलाई देख्दा तपाईँलाई माया लाग्छ, अनि मलाई केही भयो भने तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँलाई केही भयो भने हामी प्रार्थना गर्छौँ, हामी मण्डलीले सहायता पनि गर्छौँ, सानोतिनो सहायता पनि गर्छौँ है। हामीले विचार गर्छौँ, हेरचाह गर्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले यस प्रकारले त्यो साइनोलाई, त्यो सम्बन्धलाई अनि प्रभुले स्थापित गरिदिनु भएको साइनोलाई पनि हामीले आदर गर्नुपर्छ भन्ने कुरा चाहिँ यसबाट हामी सिक्न सक्छौँ। अब अन्तिम चौथो कुरा चाहिँ एउटा स्वार्थरहितको प्रेमको तस्बिर हामी यहाँ देख्न सक्छौँ है, a picture of selfless love. त्यो सेल्फलेस स्वार्थरहितको प्रेमको तस्बिर, चित्र चाहिँ हामी यहाँ देख्न सक्छौँ। यस खण्डमा प्रभु येशूको स्वार्थरहितको प्रेमको तस्बिर देख्न सकिन्छ। उहाँले आफ्नै आमाप्रति गरेको प्रेम अनि आमाले छोराप्रति गरेको प्रेम, नयाँ छोरा र उसले नयाँ आमाप्रति गरेको प्रेम, अनि नयाँ आमाले नयाँ छोराप्रति, नयाँ छोराले नयाँ आमाप्रति गरेको प्रेम, अनि त्यो चाहिँ एकदमै स्वार्थरहित थियो अनि शर्तरहित थियो भन्ने कुरा पनि हामी देख्न सक्छौँ। अनि येशूले आफ्नो जीवन दिनुभयो, आफ्नो जीवन दिनुभयो सबै पापी मानिसको निम्ति उहाँले आफ्नो जीवन दिनुभयो है। उहाँ क्रुसमा मर्नुभयो, उहाँले प्रेम देखाउनु भयो र नयाँ सम्बन्धलाई उहाँले स्थापित गर्नुभयो र त्यो सम्बन्धलाई पनि उहाँले आदर गर्नुभएको कुराहरू हामी यहाँ देख्न सक्छौँ। अनि यो कुरा चाहिँ पहिला नै उहाँले यूहन्ना रचित सुसमाचार यही किताबको अनि 13 अध्यायको 34 र 35 पदमा उहाँले यसरी भन्नुभएको हामी देख्न सक्छौँ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ। एउटा नयाँ आज्ञा उहाँले दिनुहुन्छ। त्यो आज्ञा के हो? एकअर्कालाई प्रेम गर्ने। जसरी मैले तिमीहरूलाई प्रेम गरेँ अनि त्यसरी तिमीहरूले पनि एकअर्कालाई प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने अनि प्रेम गर्यौ भने मात्रै मानिसहरूले तिमीहरूलाई मेरा चेला हौ भन्ने कुराहरू चिन्नेछन् भन्ने कुरा चाहिँ यहाँ प्रभु येशूले बताउँदै हुनुहुन्छ है। प्रभु येशूले बताउँदै हुनुहुन्छ। त्यस कारणले अनि हामीले खालि आफ्नो साइनोको कुरा, आफन्तहरू आएनन् प्रभुमा, आफन्तै भएनन्, मेरो कोही पनि छैन भन्ने कुराहरू पनि गर्छौँ। तर प्रभुले तपाईँलाई मलाई यति धेरै आफन्त दिनुभएको छ, इष्टमित्र दिनुभएको छ, नयाँ नयाँ सम्बन्ध दिनुभएको छ। अब मलाई त मेरो छोराले माया गरेन, मेरो बुहारीले माया गरेन, मेरो छोरीले माया गरेन, ज्वाइँले गरेन, आफन्तले गरेन, मेरो माइतीले गरेन भन्ने पनि तपाईँलाई कतिपल्ट लाग्न सक्छ। अब गरेनन् त हामीले के गर्ने त? रोएर टाउको ठोकेर पनि हुन्न, उनीहरूले माया गर्दैनन् होइन, हामीलाई माया गरेनन् त के गर्ने त? तर तपाईँलाई माया गर्ने मान्छे पनि छन् नि यो संसारमा, छैनन्? यति धेरै मान्छे छन्, यति धेरै मान्छेहरू छन्। तपाईँ बिरामी भयो कि तपाईँलाई भेट्न आउँछन्, तपाईँलाई फलफुल लिएर के के लिएर भेट्न आउँछन्, अनि तपाईँको निम्ति घर घरमा प्रार्थना गर्छन्, तपाईँलाई माया गर्ने मान्छे हो। तपाईँले देख्नु भएको छैन, मलाई कसैले पनि माया गर्दैन, मलाई कसैले नै वास्ता गर्दैन, कसैले पनि केही गर्दैन भन्ने कुराहरू तपाईँले गरिरहनुहुन्छ। मैले नै गर्छु, त्यो मानवीय स्वभाव पनि हो। तर तपाईँलाई धेरै माया गर्ने व्यक्तिहरू छन्। आमेन। तपाईँलाई धेरै वास्ता गर्ने व्यक्तिहरू छन्। त्यो व्यक्तिहरू भनेको मण्डली हो। त्यो व्यक्ति भनेको तपाईँ र म हो। हामीले माया गर्छौँ है। हिजो हामीले गुड फ्राइडे मनायौँ, हामी सबैले कार्यक्रम गऱ्यौँ, सबैले के खानेकुराहरू ल्याएका थियौँ, हामीले खानेकुरा के के यहाँ पकाएका थियौँ, मिलेर सँगसँगै खायौँ, रमायौँ, खुसी भयौँ। त्यो हाम्रो परिवार हो, मण्डली हाम्रो परिवार हो। अनि हामीले एकअर्कालाई माया गर्ने कुरा चाहिँ हामी मण्डलीबाट नै सिक्छौँ। अनि प्रभुको वचनले नै तपाईँ र मलाई यही कुरा सिकाइरहेको छ। त्यस कारणले आजको यो खण्डबाट तपाईँ र मैले सिक्नुपर्ने कुरा अनि हामीले अपनाउनु पर्ने, जान्नुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ दुःख र पीडाको बेलामा पनि अनि त्यो सफरिङको बेलामा पनि हामीले सहानुभूति देखाउनुपर्छ, माया वास्ता गर्नुपर्छ भन्ने कुरा हामी सिक्न सक्छौँ। अर्को कुरा क्रुसद्वारा जसरी प्रभु येशूले अनि परिवारको नयाँ परिभाषा दिनुभएको छ, अनि त्यो परिभाषा अनुसार हामीले काम गर्नु पर्यो। अनि हाम्रो ब्लडको साइनो मात्रै साइनो होइन, अनि ख्रीष्ट येशूमा भएको हाम्रो साइनो अनि मण्डलीको हाम्रो साइनो पनि प्रभु येशूले नयाँ स्थापित गरिदिनु भएको नयाँ साइनो र नयाँ परिवार र नयाँ परिभाषा हो। अनि त्यसलाई हामीले के गर्नु पर्यो, त्यो सम्बन्धलाई हामीले आदर गर्नु पर्यो। अनि अन्तिम कुरा चाहिँ जब हामीले प्रेम गर्छौँ एकअर्कालाई, अनि ख्रीष्ट येशूले जस्तै अनि त्यो स्वार्थरहित र शर्तरहित प्रेम गर्नु पर्यो। र यही कुराको निम्ति नै तपाईँ र मेरो निम्ति ख्रीष्ट येशू क्रुसमा मर्नुभएको, क्रुसमा बलिदान हुनुभएको। यही कुरा तपाईँ र मलाई अनि उहाँले देखाउनको निम्ति, यही कुरा प्रुभ गर्नको निम्ति नै उहाँ क्रुसमा मर्नुभएको हो। अब अन्तमा केही पङ्क्तिहरू भनेर म आजको वचन यहाँ टुङ्ग्याउन चाहन्छु। अनि दुःख कष्ट पीडा वेदनामा सहानुभूति देखाउने, माया वास्ता गर्ने अनि काम चाहिँ प्रभु येशूले गर्नुभयो। अनि उहाँले हाम्रो परिवारको हो के हो भनेर पनि उहाँले अनि त्यसको नयाँ परिभाषा उहाँले स्थापित गरिदिनु भएको छ। अनि हाम्रो आपसी सम्बन्धलाई हामीले आदर गर्नुपर्छ भन्ने कुरा पनि उहाँले यहाँ देखाउनु भएको छ भने जब हामीले प्रेम गर्छौँ भने त्यो स्वार्थरहित र शर्तरहित हुनुपर्छ भन्ने कुरा पनि यहाँ हामीले प्रभु येशूको क्रुसको बलिदानबाट, उहाँको मृत्युबाट यो कुरा हामी देख्न सक्छौँ। वास्तवमा क्रुसको सत्यता र त्यस बलिदानले दिने शिक्षा पनि यही नै हो। त्यस कारणले हामीले अनि ख्रीष्ट येशूको त्यो कुरालाई अनुसरण गर्नुपर्छ र त्यसअनुसार चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि हामीले आजको खण्डबाट सिक्न सक्छौँ। अब केही पङ्क्तिहरू यहाँ सुनाउन चाहन्छु। यसो गर्छु उसो गर्छु भन्ने कुरा छ। यसको शीर्षक चाहिँ यसो गर्छु उसो गर्छु भन्दै जीवन बित्छ, यसो गर्छु उसो गर्छु भन्दै जीवन बित्छ, प्रेम गर्नेलाई मात्र प्रेम गर्ने हाम्रो रीत छ। यसो गर्छु उसो गर्छु भन्दै जीवन बित्छ, प्रेम गर्नेलाई मात्र प्रेम गर्ने हाम्रो रीत छ। तर ख्रीष्टले अचम्मको प्रेम मलाई गरे, तर ख्रीष्टले अचम्मको प्रेम मलाई गरे, मेरो पापको लागि उनी आफै क्रुसमा मरे, मेरो पापको लागि उनी आफै क्रुसमा मरे। यो कस्तो हो उनको प्रेम कस्तो बलिदान, यो कस्तो हो उनको प्रेम कस्तो बलिदान, म जस्तोलाई माया गर्ने उनी कति महान। पापमै जन्मे पापमै हुर्के, पर्थ्यो पापमै मर्नु, पापमै जन्मे पापमै हुर्के, पर्थ्यो पापमै मर्नु, मेरा लागि मात्र ख्रीष्टलाई पर्यो तल झर्नु, मेरा लागि मात्र ख्रीष्टलाई पर्यो तल झर्नु। ख्रीष्टको भन्दा साँचो माया अरू कुनै छैन, ख्रीष्टको भन्दा साँचो माया अरू कुनै छैन, उनी भन्दा असल मित्र मैले कहीँ पाइनँ। ख्रीष्टको भन्दा साँचो माया अरू कुनै छैन, उनी भन्दा असल मित्र मैले कहीँ पाइनँ। यस्तो महान प्रेमी ख्रीष्टलाई पाउनु कति राम्रो, यस्तो महान प्रेमी ख्रीष्टलाई पाउनु कति राम्रो, उनले मात्र पापको क्षमा गर्छन् सबै हाम्रो, उनले मात्र पापको क्षमा गर्छन् सबै हाम्रो। त्यस कारणले यस्तो महान प्रेमी जसले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ बिना शर्तको अनि बिना स्वार्थको प्रेम गर्नुहुन्छ है, त्यो अगापे प्रेम गर्नुहुन्छ, अनकन्डिसनल लभ गर्नुहुन्छ, त्यो प्रभुलाई तपाईँ र मैले पाएका छौँ। र त्यो प्रभुले तपाईँ र मलाई आज है यो स्थानमा राख्नुभएको छ। अनि उहाँ तपाईँ र मेरो पापको निम्ति त्यो क्रुसमा मर्नुभयो अनि तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो। अनि त्यो प्रकारले हामी अरू कसैलाई पनि प्रेम गर्न सक्दैनौँ। अनि त्यो प्रभुले हाम्रो परिवारको हामीले कसरी माया गर्नुपर्छ, हामीले कसरी सम्बन्ध राख्नुपर्छ भन्ने कुरा पनि उहाँको वचनमा सिकाउनु भएको छ। अनि त्यही अनुसार हामी सबैजना गर्नलाई, पालन गर्नलाई हामी तयार हुनुपर्छ। आमेन।